सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। यसभन्दा पहिलेको भिडियोमा सातौं अध्यायको कथासार प्रस्तुत गरियो। अब अहिले आठौं अध्यायको सार प्रस्तुत गरिन्छ। अथ ते सम्प्रेतानां स्वानामुदकमिच्छतां दातुं सकृष्ण गंगाय पुरस्कृत यही स्त्रियः। यसपछिबाट हिजोको कथाको प्रसङ्गपछि ती सबै पाण्डवहरूतिर पनि पाण्डवका पाँच भाइ पाण्डवका छोराहरूको अश्वत्थामाले हत्या गरे, उनीहरू भए। अरू पनि पाण्डवतिरका सेनाहरू त कति कति कैयौँ चाहिँ पाण्डवतिरका पनि मरेका छन्, मारिएका छन्। तर मुख्य पाण्डवका सबभन्दा अहिलेको ताजा चोट चाहिँ यिनै कुमारहरूको जुन अश्वत्थामाले हत्या गरे, त्यसको कौरवतिर त सर्वनाश सबै सिद्धिए भनौँ। दुर्योधन पनि अन्तिम अवस्थामा घायल भएको त्यस्तो अवस्थाको कथा सातौँ अध्यायमा आयो। त्यसपछिबाट अन्तिम त्यति भएपछि दुर्योधनको त्यहीँ मृत्यु भएको कुरा महाभारतमा छ, त्यो यहाँ लेखिएन, भागवतमा चर्चा छैन, तर महाभारत त्यसपछि मृत्यु भएको कथा छ। त्यसपछिबाट ती सबैजना दुवै शोकले विह्वल भएर सबैलाई चाहिँ जलाञ्जली दिनको लागि गङ्गाजीमा जानुभयो। सकृष्ण कृष्ण भगवान सहित पुरस्कृत यही स्त्रीहरूलाई अगाडि लगाएर अनि पुरुषहरू पछि लागेर जानुभयो। यो अग्रतो प्रवन्ता गच्छेत पृष्ठतो नर सञ्चय भनेको छ। उसमा पनि गरुड पुराण त्यो भनेको छ, पहिला चाहिँ महिलाहरूलाई अगाडि राख्ने लगाउने र पछि चाहिँ पुरुषहरू पछि बसिरहने, त्यसरी चाहिँ लिएर जानु। उसका मृतका घर जाँदाखेरि पनि त्यहाँ बताएको छ। त्यसै गरी त्यहाँ पनि गएको वर्णन यहाँ आएको छ। त्यहाँ चाहिँ उनीहरू त्यसभन्दा पहिले युधिष्ठिर, धृतराष्ट्र अरू सबै त्यहाँ हुनुहुन्थ्यो त्यही गङ्गाजीको किनारमा। त्यसपछि कृष्ण माधव शान्तोया मास भगवान्ले चाहिँ सम्झाउनु भयो, दर्शन कालस्य अप्रतिक्रियाम भगवान्ले सम्झाउनु भयो, जसको जति दिनको आयु हो त्यति दिन सबैले भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि आफ्नो आयु भोगेर जाने नै हो भनेर सबैलाई हतबन्धन सुचार वितान एकदम आफ्ना आफन्त बितेर एकदम शोकले विह्वल भएकालाई भगवान्ले सम्झाउनु भयो। किन के भनेर सम्झाउनु भयो? किनकि काल भन्ने कुराहरूलाई कसैले पनि टार्न सक्दैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो भने जस्तै चाहिँ वास्तवमै यो भनेर सम्झाउनुहोस्। भूतेषु लोकस्य गतिम दर्शन न प्रतिक्रियाम, त्यो कालको चाहिँ गति चाहिँ कसैले पनि चाहिँ रोक्न सक्दैन भन्ने कुरा त्यो शिक्षा दिएर सम्झाउनु भयो भगवान्ले। त्यसपछिबाट अब सबैलाई क्रमशः त्यो त घाउ सन्चो हुँदै गयो, चोट हुँदै शान्त हुँदै गयो। किन पनि जस्तै विरह व्यथा भए पनि क्रमशः चाहिँ समयले नै ओखती लगाउँछ, मलम लगाउँछ भनिन्छ। त्यसपछिबाट याजयित्वा समेधस्तम, अब जब युधिष्ठिरलाई राज्य दिइयो, युधिष्ठिर राजा हुनुभयो। राजा भएपछि उहाँले चाहिँ भगवानको निर्देशनमा भगवानको सहयोगमा तीनवटा अश्वमेध यज्ञ गर्नुभयो। तदेश पावन दिक्षु शतमन्नोरिवातनोत्, उहाँको चाहिँ युधिष्ठिरको कीर्ति इन्द्र महाराजको जस्तै फैलियो, चारैतिर फैलियो। त्यति प्रतापी राजा भनेर दानी तर सत्यवादी राजा भनेर निकै प्रसिद्ध भयो। त्यसपछिबाट सबै चलिरहेको थियो, सम्झाउने कुरा चल्दै थियो। त्यही बेलामा एक्कासी अब उसमा चाहिँ अश्वत्थामाले फेरि अर्को ब्रह्मास्त्र प्रयोग गरेछन्। उत्तरा गर्भवती थिइन्, अभिमन्युको श्रीमती, जुन चाहिँ उसमा चाहिँ चक्रव्यूहमा परेर मारिनुभयो अभिमन्यु, उहाँको श्रीमती उत्तरा गर्भवती थिइन्।
उनीको गर्भ चाहिँ के अरे अपाण्डवमिदं कर्तुम द्रोणे रस्त्रम अबुध्यत, उसले चाहिँ पाण्डवको बिउ नै नरहोस् भनेर अरू सबै सिद्धिसकेका छन्, एउटा गर्भमा छ भने जाने तिनलाई पनि सिद्ध्याउँछु भनेर उसले चाहिँ ब्रह्मास्त्र फेरि पनि प्रयोग गर्यो। उसले प्रयोग गरेपछि भगवान्ले बुझ्नुभयो। त्यसपछिबाट उसले भन्नुभयो पाहि पाहि महान योगिन, हे प्रभु हजुरले मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नु परेन, कामं दहत मे नाथ मामे गर्भो निपात्यता, बरु मलाई चाहिँ म जलिहालौँ तर मेरो गर्भ सुरक्षित रहोस् प्रभु, मेरो गर्भको सुरक्षा गर्नुहोस्, मलाई मेरो ज्यानको माया छैन भनेर एकदम आतुर भएर पुकारा गर्नुभयो ध्रुव उत्तराले। अभिद्रुतमाविष सर्वतप्ताय सुभियो, मलाई चाहिँ यो चारैतिरबाट घेरेर यो तातो चाहिँ फलामको जस्तो चाहिँ घेरिरहेको छ, तातोले पोलिरहेको छ, मेरो गर्भ खसाल्न चाहिँ यो चोट परिरहेको छ भनेर उहाँ रुनुभयो। उत्तरपछि त अपाण्डवेदको द्रोणे रस्त्रमुक्त्यता, उहाँले बुझ्नुभयो यो पाण्डवको वंशै सिद्ध्याउनको लागि अश्वत्थामाले यस्तो गरेको भन्ने कुरा बुझ्नुभयो। त्यसै बेला उसले के गर्यो भने द्रोणीले अश्वत्थामाले कि बाहिर बसेका पाण्डवहरूलाई पनि मार्न 5वटा चाहिँ बाण छोडे। त्यसपछाडि भगवान्ले सुदर्शन चक्रले तिनी उसका बाणहरू सबै काटिदिनु भयो, अरू कसैले सक्ने कुरो थिएन। त्यसपछाडि उनीहरू त हतियार त लिएका थिए, उनको के हतियारले केही जोर चलेन, भगवान्ले रक्षा गर्नुभयो। र समाय वृणोत गर्भम वैराट्य कुरुतन्तवे, अनि उत्तराको गर्भको पनि रक्षा उहाँले आफै आफै गर्भमा गएर उहाँले चाहिँ त्यो उसको रक्षा गर्नुभयो। यस्तो भगवान्ले र यसरी रक्षा गर्नुभयो। त्यही भएर त्यो गर्भमा गएको बसेको अवस्थामा सानो आकृतिको गर्भमा त सानै भएर जानु पर्यो। भगवान् जत्रो पनि आकार बन्न सक्ने, अणु पनि बन्न सक्ने, महान पनि बन्न सक्ने, अणु सानो रूपमा चाहिँ गर्भमा गएर उसलाई चाहिँ रक्षा गर्नुभयो। भ्रामयन्तम गदाम हो, गदालाई घुमाई घुमाई त्यो उसलाई चाहिँ रक्षा गर्नुभयो भनेको छ। त्यस कारणले गर्दाखेरि अन्तस्थ सर्वभूतानाम, भगवान् सबैको भित्र रहने भगवान्ले सबैको त्यो बच्चाको रक्षा गर्नुभयो र समयमा चाहिँ उहाँ त्यो गर्भको सुरक्षा भयो। यद्यपि ब्रह्मास्त्रलाई कसैले पनि प्रतिकार गर्न सक्दैन, कसैले पनि रोक्न सक्दैन, तैपनि भगवानको कृपाले भगवानको तेजले त्यो ब्रह्मास्त्र भगवानले बेकार गराइदिनु भयो। जस्तै पहिले पनि अश्वत्थामाले 5वटा चाहिँ मतलब ती कुमारहरूलाई चाहिँ मारेर चाहिँ अर्जुनले लखेटेर जाँदाखेरि पनि चाहिँ मतलब ब्रह्मास्त्र प्रयोग गरेका थिए। त्यो ब्रह्मास्त्र प्रयोग गरेकोमा पनि अर्जुनलाई भनेर अर्को चाहिँ मतलब अर्जुनलाई भनेर भगवान्ले भन्नुभयो अर्जुनलाई, र चाहिँ तिमीले त्यो ब्रह्मास्त्रलाई तिमीले आफू प्रयोग गरेर उसको ब्रह्मास्त्रलाई आफूले नि ब्रह्मास्त्र दुईटा ब्रह्मास्त्र हुन्छन्, त्यसपछिबाट त्यो दुईटालाई तानेर तिमीले खिच्न सक्छौ भनेर भगवान्ले चाहिँ भन्नुभयो। हुन त ब्रह्मास्त्र चाहिँ अमोघ हुन्छ, खेर जाँदैन, तैपनि भगवान्को शक्तिले त्यहाँ पनि त्यस पहिले पनि ती कुमारहरूलाई मार्ने बेलामा पनि उसले चाहिँ भगवान्ले चाहिँ त्यो कुमारलाई मारेर लखेटेपछि भनौँ अर्जुनले लखेट्दाखेरि पनि त्यस बेला पनि त्यसलाई निष्फल गराइदिनु भयो। ब्रह्मास्त्र चाहिँ भगवान्को शक्तिले गर्दा त्यहाँ चाहिँ दुइटैको ब्रह्मास्त्रलाई तानेर चाहिँ एउटा खिचेर चाहिँ त्यो ब्रह्मास्त्रको शक्तिविहीन भयो, ब्रह्मास्त्रको कुनै खतरा भएन। त्यसै गरी अहिले पनि उत्तराको पनि गर्भको सुरक्षा गर्ने बेला पनि भगवान्ले त्यसै गरी त्यसलाई ब्रह्मास्त्रको शक्तिलाई चाहिँ क्षीण गर्नुभयो। अब यहाँ प्रश्न आउँछ, भगवान्ले बनाएको ब्रह्मास्त्रको शक्तिको कुरा कसरी यो असफल भयो त भन्दाखेरि भगवानको सारा यो सृष्टि नै हो, उहाँको सर्वशक्तिमान हुनुहुन्छ, उहाँले आवश्यकता अनुसार त्यो चाहिँ अब आफ्नै, किनकि भगवान नै जगतको रूपमा बनेको हो, त्यस कारण उही आफै हतियार बने पनि हन्ता र मार्ने र मराउने जे सबै, जे मार्ने पनि भगवान नै, मराउने पनि भगवान, सबै सृष्टि नै उहाँको। त्यस कारण उहाँको चाहेको बेलामा वैष्णव तेज आसाध्य समसाम्यत भृगुत भव, भगवानको शक्तिले गर्दा त्यो नसक्ने कुरो भएन। मामस्ता हेतदाश्चर्यम सर्वाश्चर्यमा सर्वाश्चर्यमा हेचिते है, भगवानको संसारभरिको आश्चर्यको चाहिँ स्रोत भगवान नै हो। त्यस कारण त उसमा कुनै आश्चर्य हुँदैन भनेर सम्झाउनु कुरा बुझाउनु भयो। यसै बेलामा जब त्यो उसको सुरक्षा भयो, यही बेला कुन्तीले आएर भगवानको स्तुति गर्नुभयो। ओहो, तपाईँ वास्तवमा भगवान, कुन्तीले बडो मार्मिक स्तुति गर्नुभएको छ। कुन्ती कथन, नमस्ते पुरुषोत्ताद्यम ईश्वरम प्रकृति परम माया जमनिका छन्नम आत्मा धोक्षजम अक्षजम। है, हे हजुर भगवान, तपाईँ वास्तवमा मेरो भति उसको चाहिँ मेरो भदा होइन, वास्तवमा चाहिँ तपाईँ त भगवान नै हो। मायाको पर्दाले गर्दा संसार यस्तो देखिएको हो। म तपाईँको शरण परेको छु, मैले चिनेको छु तपाईँ भगवान हो भन्ने कुरा भनेर उहाँले चाहिँ स्तुति गर्नुभएको छ। उहाँले के भन्नुहुन्छ भने, यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धा तिचिरं सुचार्पिता विमोचितां च सात्मजास्तथा त्वयैव नाथेन मुहुर्विपद्गणात्। हे भगवान, जो कंसको कैद परेर देवकी रुन्थिन छुटायो मसुती समानकी सन्तान साथै कतिबार कष्टमा परे बचायो करुणा भई ममा। मैले गरेको अनुवाद हो त्यो, छायानुवाद। श्रीमद् भागवतामृतको पद्य मैले बनाऊँ। यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धा तिचिरं सुचार्पिता विमोचिताहं च सात्मजास्तथा त्वयैव नाथेन मुहुर्विपद्गणात्। मलाई चाहिँ कति जति पनि विपत्ति पर्यो हजुरले नै बचाउनु भएको हो। त्यस कारणले गर्दाखेरि कंसको कैद परेको बेला पनि बचाउने, देवकीलाई जसरी बचाउनु भयो त्यसै गरी मलाई पनि मेरा छोराहरूसहित मलाई बचाउनु भएको हो। त्यस कारणले त मैले त हजुरसित के वरदान मागौँ, सबैले के के वरदान माग्छन्, के के वरदान माग्छन्, मैले त हजुरसित एउटा कसैले नमागेको वरदान माग्नु उहाँले माग्नु भएको छ। के भन्नुभयो भने, विपद सन्तु न शश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत्स्यात् अपुनर्भव दर्शनम। प्रभु, मलाई त सधैँ विपत्ति आइपरुन्, विपत्ति नै आइरहन् सधैँ ममा, तिम्रो हुने दर्शन उक्त कालमा, जो पाइए जन्म र मृत्यु श्रृङ्खला रहन्न मिल्ला अनि मोक्ष निर्मल। हेर्नुहोस्, किनकि विपत्ति परेपछि मान्छे के छ वास्तवमा मेरो सहारा, वास्तवमा विपत्तिमा नै मान्छेको विपत्तिकाले गृहिणी परीक्षा, बन्धु बान्धव, पति पत्नी सबैको परीक्षा त विपत्तिमै हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ भन्नु विपत्ति आयो भने अरू कसैको सहारा नपाइने भगवानको सहारा पाइन्छ भने सबैले अन्तिममा भगवानको पुकारा गर्छन्। त्यस कारणले त अन्त कहिले पनि मन भड्किन्न। जब विपत्ति पर्यो त नास्तिकले पनि भगवानलाई पुकारा गर्न थाल्छ। त्यस कारणले त मलाई त विपत्ति नै परिरहोस्, यस्तो यस्तो वरदान चाहिँ यो संसारमा सायद कसैले मागेको छैन, यस्तो वरदान माग्नुभयो। यसो सोचौँ त, हामीले सुखमा भगवानलाई सम्झँदैन। सुखमा चाहिँ मान्छे आफ्नै भोग मस्तीमा भुलेको हुन्छ। जब विपत्ति पर्छ एकदम भगवानलाई आर्त भएर एकदम मन एकदम आत्तिएर उसले पुकारा गर्छ। चतुर्विधा भजन्ते माम जना सुकृतिनो अर्जुन आर्तो जिज्ञासुर अर्थार्थी ज्ञानी च भरतर्षभ। आर्तले साँच्चै एकदमसित जस्तै भए पनि उसले एकदम भित्री मन धर्केर उसले पुकार गर्छ। तत्त्व जान्न खोज्नेले पनि गर्छ। दोस्रो अर्थार्थी धन कमाउनको लागि चाहिँ पनि चाहिन्छ। धन पद प्राप्त, अर्थ भनेपछि पद प्राप्ति पनि भयो त्यसको लागि। अनि ज्ञानी तत्त्वज्ञान प्राप्त गर्न, यति चार प्रकारका हुन्छन्। सबभन्दा आर्तको सङ्ख्या सबभन्दा बढी हुन्छ। तिनीहरूले चाहिँ भगवानको चाहिँ ध्यान गर्छन्। वास्तवमा के हुन्छ भने त्यस बेलामा अरू कुनै सहारा नदेखेर भगवानतिर नै हुन्छ। मान्छे चाहिँ जन्मैश्वर्य श्रुत श्रीभिरेदमान मद पुमान नैवारहत्य विधातुम वै त्वाम किञ्चन गोचरम। मान्छेले कहिले बिर्सन्छ त भन्दा जन्मको म ठुलो जन्ममा ठुलो कुलको जन्म्यो भनेपछि मान्छेलाई अभिमान हुन्छ। आफू धनी सम्पत्ति भयो, धन सम्पत्ति भयो भने म जति धनी को छ भने कसैलाई नटेर्ने हुन्छ। जन्मेश्वर्य श्रुत धेरै शास्त्र पढ्यो भने म जति को छ भने त्यसको घमण्ड चढ्छ। हेदमान मद पुमान, त्यस मान्छेको घमण्ड बढ्दै जान्छ। नैवर्हत्य विधातुम वै त्वाम किञ्चन गोचरम। हजुरलाई उसले चाहिँ दर्शन गर्न सक्दैन, हजुरलाई उसले आफ्नो चित्तमा राख्न सक्दैन। हजुर त अकिञ्चन गोचरम, जसको केही छैन वा त्यसको लागि मात्रै हजुर सुलभ हुनुहुन्छ। जसले घर सम्पत्ति परिवारभन्दा पनि हजुरलाई मात्रै सम्झन्छ, धन सम्पत्ति उसलाई वास्ता हुँदैन, त्यो मात्रै हजुरको नजिक हुन्छ। यस्तो भनेर स्तुति गर्नुभयो। हुन पनि एउटा हिन्दीमा वृन्दावनमा पढ्दा सुरुमा एउटा भजन सुने, म छक्क परेँ। कस्तो छ, दुःख में सुमिरन सब करे, सुख में करे न कोय, जो सुख में सुमिरन करे तो दुःख काहेको होय। दुःखमा सबैले सम्झन्छन्, सुखमा कसैले सम्झँदैनन्। यदि सुखमा पनि भगवानलाई दुःखमा जस्तै सम्झने हो भने दुःख भन्ने चिज कहिले पनि आउने थिएन। गम्भीर विचार भएर विचार गरौँ, वास्तवमा भगवान सर्वत्र हुनुहुन्छ भनेर सुखमा पनि त्यही किसिमले सम्झने हाम्रो भावना आइदिने हो भने, किनभने उसले कहिले पनि अन्याय कसैमाथि गर्दै गर्दैन, सबैतिर भगवान नै हुनुहुन्छ। मैले कसैलाई दुःख दिएँ भने भगवानकै अपमान गरेको ठहरिन्छ भनेर उसले कसैलाई सताउने दुःख दिने कुरा उसको मनमै आउँदैन। त्यस कारणले गर्दा ऊ विश्वकै मित्र बन्छ, उसलाई कुनै दुःख नै पर्दैन। दुःख परे पनि उसले के बुझ्छ भने यो भगवानको कृपा हो, यो भगवानको कृपाले मेरा पापका राशिहरू काटिँदैछन्, अब म चाहिँ मेरो चाहिँ भगवानलाई भेटाउने बाटो खुल्दैछ भनेर सम्झिन्छ। अरू त्यस्तै भगवानको भक्त कस्तो छ नि, सुख पर्यो भने, सुखै सुख पर्यो भने के सम्झिन्छ, आत्तिन्छ बरु, किनभने ओहो मेरो पुण्य चाहिँ सकिँदैछ, पुण्य र पाप, पुण्य मात्रै सकिएर पाप पनि सकिने भए त राम्रै हुन्थ्यो, पुण्य फेरि स्वर्गमा गएर केही रहेछ भने भोगेर सकिएला, नत्र भने पाप बाँकी रहने पुण्यमा सकियो भने चाहिँ भोगेर सकियो भने मान्छे चाहिँ त नरकको गति हुनेछ भनेर ऊ झन् आत्तिन्छ अरे कि। त्यस कारणले त वास्तवमा भगवानका भक्तहरूले दुःख रोज्नुको कारण यो हो। वास्तवमा दुःख पर्यो भनेर राही मनुवा दुख की चिन्ता क्यों सताती है, दुख तो अपना साथी है भन्ने एउटा हिन्दी गीतमा गाउँथ्यो। वास्तवमा दुःख त मान्छेको सधैँको साथी हो। त्यो दुःखलाई दुःखभित्र नै, दुःख के अन्दर सुखका सागर, दुःखै सुखका ज्ञान। दुःखको भित्र नै सुख छ। दुःख नभएको भएदेखि सुखको अनुभव नै हुँदैन। दिन नभएको भए, रात नभएको भएदेखि दिनको महत्त्व नै हुने थिएन। त्यस कारण त दुःखबाट नआत्तिने नै भगवानको भक्त हो भन्ने यो शिक्षाबाट बुझिन्छ। विषान महाग्ने महाग्ने पुरुषाद दर्शनात् असत् सभायं वनवास कृच्छ्रत मृदे मृते नेकमारतास्त्रतस् द्रोण ततस्तास्म हरे विरक्षिता। है, कस्तो गर्नु हजुरले? विषाद विष खान दियो भीमसेनलाई, त्यसबाट हजुरले बचाउनु। महाग्नि पुरोचनले लगाइदिएको ठुलो आगो लगाइदिएको थियो, वारणावतमा लगेर आगो लगाइदिएको। महाग्नि पुरुषाद दर्शनात् राक्षसहरू भेटिए, हिडिम्बाहरूसित हरू चाहिँ मतलब त्यो हिडिम्बासुरसित पर्यो त्यहीँ। असत सभायम कौरवको सभामा वनवासका कति कति दुःख परे ती सबै मृदे मृदे नेक महारथास्त्र लडाइँको बेला कति ठुला ठुला हतियारहरू परे, कस्तो सस्तो खतरामा पर्यो, ती सारा दुःख कष्टबाट मेरा छोरालाई बचाउनु भयो, मलाई पनि बचाउनु भयो हजुर। त्यस कारण त मैले हजुरलाई कहिले पनि बिर्सन सक्दिनँ। मैले दुःखै दुःखबाट नै बुझेँ कि हजुरको चाहिँ। त्यही भएर उहाँले भन्छ विपद सन्तु न शश्वत् तत्र तत्र जगद्गुरु भवतो दर्शन यच्छत अपुनर्भव दर्शनम। हामी भक्तले पनि वास्तवमा सुख माग्यौँ भने भगवान्बाट टाढा भइन्छ, यो कुरा पक्का बुझ्नुपर्छ। जब मान्छे सम्पन्न बन्छ त्यसपछि उसले ईश्वरलाई बिर्सँदैछ, बिर्सिहाल्छ। जस्तै एउटा विष्णु पुराण सायद श्लोक हो, विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णु सम्पन्न नारायण स्मृति। विपत्ति जतिसुकै ठुला विपत्ति होइन, विपत्ति होइन, ती विपत्ति टरेर जान्छन्, जाडो गर्मी बर्खा जस्तै आउँछ जान्छ। सम्पदो नैव सम्पद, सम्पत्ति पनि के के नै सम्पत्ति हो, त्यो सम्पत्ति पनि आज छ भोलि छैन, चञ्चला लक्ष्मी त हुँदै हो। त्यस कारण तर वास्तवमा दुःख भनेको के हो, दुःखको खजाना के हो? विपद विस्मरणम विष्णु, भगवान्लाई बिर्स्यो भने दुःखका खजाना खुले चाहे चौतर्फी। भगवान्लाई बिर्स्यो भनेपछि आफ्नो नैतिकता मानवता सबै बिर्सिन्छ, उसलाई कुनै चिजको डर हुँदैन, सबै तालमेल गुटबन्दी मिलाएको हुन्छ तलदेखि माथिसम्म, आफ्ना चाहिँ गिरोहहरू सक्रिय गराइदिन्छ, मलाई कसले हटाउन सक्छ भन्छ, माथिहरू बर्बाद हुन्छ अनि खाल्टा जागिन्छ। सम्पन्न विपद विस्मरण विष्णु, त्यस कारण त उसले ऊ झन्झन ठुला ठुला विपत्तिमा पर्दै जान्छ। किन? भगवान्लाई बिर्सेको भएर न त यस्तो पाप गर्ने बुद्धि आयो। यहाँ भगवान्को लाई बिर्सन हुँदैन, सबैभित्र भगवान हुनुहुन्छ। म नैतिकता, हामी मानव हो, हाम्रो नैतिकता हुनुपर्छ, इमान्दारी हुनुपर्छ, मानवता हुनुपर्छ भन्ने कुरा बुझेको भएदेखि त त्यसलाई चाहिँ त्यसको पालन गरे त उसले गल्ती गर्दै गर्दैन थियो। त्यस कारण भगवान्लाई बिर्सिएर भगवान्को अस्तित्वलाई, भगवान्को शक्तिलाई बिर्सेको भएर सारा दुःख भएको। सम्पन्न नारायण स्मृति, भगवान्लाई सम्झ्यो भने दुःख पर्दा पनि हाँसी हाँसी बग्न थाल्छ। काँडाको बिचमा चाहिँ गुलाब फुल फुलेकै हुन्छ। त्यसै त दुःखमा बसेर पनि मान्छे चाहिँ सुखैसित उसले चाहिँ यस्तो प्रारब्धको भोग हो, मैले पूर्वजन्ममा गरेका कर्मका भोग भोगिरहेको छु, अब मेरा दुःखका दिन प्रारब्धका पापका चाहिँ जुन भाग हुन् तिनी सकिँदैछन्, अब मेरा सुखका दिन आउँछन् भनेर झन् ऊ खुसी हुँदै जान्छ। अब मेरा दुःखका दिन सकिँदैछन् भनेर दुःख परेको बेला ऊ खुसी हुन्छ, सुख पर्दा बरु ऊ आत्तिन्छ, ओहो मेरो सुखका जति सकिने भए अब दुःख झन् कति हो कति हो भन्ने हुन्छ। भगवान्ले एउटा कुरा के, अर्को कुरा के बुझ्यौँ भने भगवान्ले हामीले केही गल्ती गऱ्यौँ भने पनि आफूले अनुभव गर्ने पनि कुरा छ। हामीले गल्ती गऱ्यौँ भने भगवान्ले चाँडै दण्ड दिनुभयो भने हामी चाहिँ वास्तवमा सुध्रिन्छौँ। मैले अनुभव गरेको छु आफ्नै पनि, वास्तवमा कतिलाई आफ्नै नभने पनि हुने, तर मलाई भन्न मन लाग्यो, किनभने यसबाट अरूलाई पनि प्रेरणा आओस्, चेतना आओस् भनेर नै हो। जस्तै मैले कहीँ यो मन्दिरमा यति चढाउँछु भन्ने मन भागेर मनमा नै कल्पना गरेर गयो, अरूले त साह्रै थोरै चढाएको देखेर ए यहाँ त थोरै चढाइ नै हुँदो रहेछ भनेर जहाँ चढाएर आयो थोरै चढाएर मैले आएँ, ठ्याक्क घर आउँदा पुग्दा नपुग्दा त मेरो त त्यो पैसा त बाटै हराएको धेरैचोटि भइसकेको छ। कहिले कहिले त्यस्तो भइहाल्दो रहेछ। अनि मैले भगवान्कै कृपा सम्झन्छु, आहा यो भगवान्को कृपा हो नि, हेर त यसले चाहिँ यस्तो आफ्नो बुद्धा बुद्धि पनि यस्तो गल्ती गर्ने भनेर ट्याक्क चाहिँ समयमा त्यो चेतना बेला बेला मलाई प्रभुबाट चाहिँ प्राप्त भएको छ। म यसमा चाहिँ खुसी नै लाग्छ। जस्तै हामीले कसरी बुझ्यौँ भने हामीलाई रोग व्याधि कुनै लागेको छ, कुनै रुगाखोकी लागेको छ भने कडा रुगाखोकी लाग्यो भने झ्याप्पै चाँट झ्याट्टै सन्चो हुन्छ, ढिलो ढिलो भने किचिर किचिर पनि धेरै दिन लाग्छ। त्यस कारण त अब बिच्दै गयो कुनै त्यसले रोगले कुनै प्रतिक्रिया गरेन लाएन चाहिँ भने धेरै भित्र रोग बाजिएर भयङ्कर क्यान्सर भएर निस्किन सक्छ। सुरु सुरुमै थाहा पाइने भने त त्यसको दबाई हुन्छ। त्यस कारणले गर्दाखेरि वास्तवमा मान्छे चाहिँ भगवान्को भक्त भयो भने मैले गल्ती गरेको छु भन्ने कुरालाई चेतना हुन्छ, सुरुमै सावधान हुन्छ। भगवान्बाट पाएका दण्डलाई पनि उसले भगवान्को कृपा सम्झन्छ र ऊ संसारप्रति कृतज्ञ हुन्छ, भगवान्प्रति कृतज्ञ हुन्छ। भक्तको यो लक्षण हो। न मनितम कालमिशान भूतान पूर्वाप्यम। वास्तवमा भगवान् हजुर मेरो भतिजा के भने हजुर त वास्तवमा काल हो, परमात्मा यस्तो भएर आउनुभएको हो। वास्तवमा समञ्चरण सर्वत्र भूतान यान्मिथ कलि, त्यो काल परमात्मा कालको रूपमा आएको हुनाले हजुर सबैको लागि बराबर हो, प्रारब्ध अनुसार भोग गर्नु परेको। नवेद कश्चित भगवान् शिखरसितम तबेह मानस नृणाम विडम्बनम है। हजुर चाहिँ के गर्न खोज्नुभएको छ भन्ने कुरा कसैले बुझ्दैन। गोप्या दधे त्वयि कृता गसिताम तावत् याते तसस्सु कल्याञ्जन सम्भ्रमाक्षम भक्त्रम निने भय भावनया सितस्य सामां विमोहयति भीरवियद विभेति। गोपी चाहिँ मतलब यशोदा माताले भगवान्लाई चाहिँ त्यो भाँडाहरू दहीको भाँडाहरू फोरेको गरेको देखेर चाहिँ लखेट्दै लखेट्दै गएर चाहिँ जब बाँध्न डामले चाहिँ बाँध्न जान थाल्नुभयो, भगवान् सुक्क सुक्क गरेको त्यो दृश्य म सम्झन्छु। एकदम आमासित डराएको चाहिँ तपाईँ त्यस्तो गरेको देख्दा त्यो चाहिँ देख्दा मलाई आश्चर्य लाग्छ। सामा विमोहेती, त्यो देख्दा म छक्क पर्छु, मुग्ध हुन्छु। आहा, जसबाट डर भन्ने चिज पनि भाग्छ, डराउँछ, त्यस्तो परमात्मा जगदीश्वर पनि आमासित डराएको चाहिँ त्यस्तो लीला गर्नुभयो। तपाईँको वास्तवमा तपाईँ मोहनी, तपाईँको त्यो मोहनी रूप चाहिँ मूर्ति चाहिँ मैले कहिल्यै पनि बिर्सिन्न भनेर उहाँले स्तुति गर्नुभयो। हजुर अवतार जुन लिनुहुन्छ केचित राजम केचित रजम पुण्य रजम पुण्य श्लोक कीर्तये यतो नवाय शिवाय मलय शिव चन्दनम। हजुर धरतीमा अवतार लिनुभएको यदुवंशको चाहिँ जङ्गलमा मलय चाहिँ चन्दनको वृक्ष जस्तो गरेर हजुर आउनुभएको हो। यदुवंशलाई उज्जवल बनाउनको लागि आउनुभयो भन्ने कसैले भन्दछन्। अपरे वासुदेवस्य देवकीं याचितो भेगात है। अर्जुन कसैले के भन्छन् भने वसुदेव र देवकीको चाहिँ चाहना पुरा गर्न तीन जन्मदेखि उनीहरूको तपस्या थियो, त्यस कारणले गर्दा त्यो इच्छा पुरा गर्ने भगवान् आउनुभएको, वसुदेव र देवकीको इच्छा पुरा गर्न भनेर भगवान् आउनुभएको भन्ने कसैले भनी सम्झन्छन्। कसैले के भन्छन् भारावतारण नै भूभार नाभ इव दधौ। कसैले के भन्छन् भने होइन, त्यो एउटा निमित्त हुन् उनीहरू, वास्तवमा भगवान् त पृथ्वीमा जब जब यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धरतीमा पाप बढ्दै जान्छ, पाप बढ्दै जान्छ भनेपछि अधर्म घट्दै जान्छ, जति जति उज्यालो बढ्दै जान्छ अँध्यारो घट्दै जान्छ, जति जति उज्यालो घट्दै जान्छ अँध्यारो बढ्दै जान्छ। यो त पाप र धर्म त ठ्याक्कै विपरीत गतिका हुन्। त्यस कारण त त्यो पृथ्वीको भार हटाउनको लागि भगवान रूपी सूर्यको उदय हुने हो, पृथ्वीको भार हरण गर्न भनेर आउनुभयो भने कसैले भन्छन्। भवचन कृषिमान अविद्या काम कर्मे श्रवण स्मरणानि करिष्यन् इति केचन। कसैले के भन्छन् भने यो संसारमा जन्मेका मान्छेहरूलाई तर्नको लागि भगवान सजिलो होस् भनेर भगवानका रूप अवतार भएपछि त्यो रूपमा चाहिँ मान्छेको मन लाग्छ, त्यो कथा सुन्दा मन फुल्छ। त्यसपछिबाट ती भगवानका सबै भक्तको वृन्द तयार हुँदै जान्छ र उनीहरूको कल्याण हुन्छ भन्ने विचारले भगवान चाहिँ यसरी अवतार लिएर आउनुभएको। हाम्रो कल्याणको लागि भगवानलाई चाहिँ शरीर लिनु परेको होइन कि यो वास्तवमा धरतीका जनताको धेरैभन्दा धेरैको कल्याण गर्नको लागि नै भगवानले अवतार लिनुहुन्छ। वास्तवमा भगवानका कथा नभएको मान्छेले के हुन त निराकार ध्यान गर्ने पनि एउटा बाटो छ, अद्वैतको मार्ग छ। तर त्यहाँ ध्यान गर्दाखेरि हामीले आफै पनि अनुभव गरौँ, त्यो निराकारको ध्यान गर्दाखेरि मान्छेको मन अडिँदै अडिँदैन, बहुत गाह्रो छ। कसरी ध्यान गरिन्छ, योग मार्गबाट गरिन्छ भन्छन्। अब त्यो वास्तवमा योग मार्गको त्यहाँ पनि सविकल्प समाधिमा त स्वरूप नै हुन्छ। अनि त्यस कारण गर्दाखेरि निराकार निर्जनको ध्यान गर्न चाहिँ गाह्रो हुन्छ। भगवानको यस्तो दिव्य मोहनीको रूप चाहिँ आफूलाई जुन रूप मनपर्छ, आफ्नो रुचि अनुसारको त्यो रूप हुन्छ भगवानको, त्यो भगवानको रूपको आफूले चुन्ने हो। त्यसै गर्दा सत्वगुणको रूपको ध्यान गऱ्यौँ हामीले भने, चुन्यौँ भने हामी सात्विक बन्छौँ, सन्त शीतल सुशील बन्छौँ। रजगुणका भएपछि हामी सङ्घर्षशील बन्छौँ, तमोगुणका भएपछि हामी झन् उन्मत्त भएर बर्बाद पार्ने, समाजलाई आफूलाई पनि बिगार्ने अरूलाई पनि बिगारेका बन्छौँ। त्यस कारणले गर्दाखेरि यो भगवान्ले चाहिँ हामी सबै धेरैभन्दा धेरैको कल्याण गर्नको लागि मान्छेको रुचि अनुसार अनेक थरीको अवतार लिएर आउनुहुन्छ। शृण्वन्ति गायन्ति गृह्णन्ति विश्व स्मरन्ति गायन्ति तयो पश्यन्ति चरण तावकं भव प्रभाव परम भवम भिया। जसले भगवानका कथा सुन्छन् गाउँछन्, गृह्णन्ति भीषण लगातार सुन्छन् गाउँछन्, तयो पश्यन्ति चरण तावकं भव प्रभव परमं पदाम्बुजम, तिनले नै हजुरको चरण कमल भेटाउँछन्। जसले हजुरका कथा मन लगाएर कथा सुन्छन्, त्यो कथा गाउँछन्, अनि त्यो कथा गाएर त्यही भगवानको अंश सबै जगतमा चाहिँ प्रत्येक प्राणीमा त्यही भगवान हुनुहुन्छ भन्ने भावनाले यो संसार भावनाले ओतप्रोत हुन्छन्। त्यसपछि संसारको यो भ्रम, अनेकताको भ्रममा उनीहरू पर्दैनन्, संसारमा अल्झिँदैन, देख्छन् त्यहीँभित्र भगवानै देखिदिएपछि त के को अल्झिने र, जता हेरे जित देखो त्यत श्याम है, सिया राममय सब जग जानी, करो प्रणाम जोरी जुग पानी, सबैतिर चाहिँ भगवानै देख्छन्। केवयं नाम रूपाभ्याम यदुविश्व पाण्डवा भवतो दर्शन मेरी ऋषिकाणामिवेशुतु। हामी पाण्डवहरू हाम्रो के को शक्ति छ र? हामी त इन्द्रिय हाम्रा सबै 10 इन्द्रिय छन्, 3 इन्द्रियाण त इन्द्रियको मालिक चाहिँ सबै देवता र त्यहाँभित्र चेतना नभइदिनु कसले के गर्न सक्छ? हाम्रो चाहिँ तपाईँ चेतना, हामी सब हामी शरीर हो नि, शरीरका पुत्ला हो नि, हजुर चाहिँ प्राण हो, चेतना हो। त्यस कारण त हजुरबाट नै हामी चेतनशील भएका छौँ। इमे जनपदा सुरुद्धा सुपको सती फलविरुद्ध यी खेतीपाती, यी वन पर्वत, यी जति पनि लहलाएको छ, सुन्दरता देखिएको छ, यो सबैको हेदन्ते तव वीक्षितै, हजुरको नजर परेको हुनाले सबै सुन्दर भएका छन्, सुहाएका छन्, राम्रो देखिएका छन्। हजुरको नजरबाट टाढा हुने कुनैको स्वभाव हुँदैन। जस्तै मान्छे मरेपछि चाहिँ त्यसको के स्वभाव हुनु र? त्यस कारण हजुरको कृपाबाट नै सबै फलेफुलेको देखिन्छन्। मैले हजुरसित एउटा वरदान माग्छु, संसारको माया हो, माया बढेपछि मान्छे संसारमा झुक्कियो भने दुःख पाइन्छ। त्यस कारण त मलाई अहिले पनि मेरा परिवारप्रति, मेरो छोरा इत्यादि भन्ने, मेरो भाइ परिवार भन्ने मेरो यो तृष्णा छ। हे प्रभु, मेरो यो तृष्णा मेटाइदिनुहोस्। अब म सबैलाई बराबर देख्न सक्ने हुँ, किनकि भगवान त सबैमा हुनुहुन्छ। कसैलाई भेद दृष्टिले हेर्ने बित्तिकै, पक्षपात गर्ने बित्तिकै मान्छे सङ्कीर्ण बन्छ। त्यस कारण त तत्काल मलाई के गर्छु भने मेरा पाण्डवप्रति, मेरा छोरातिर, भाइबन्धुहरूप्रति पनि मेरो माया चाहिँ अब बराबर गर्दा म समदर्शी, जस्तै नदी बग्दाखेरि जस्तो सुकै बाटो जुन अगाडि बढ्यो त्यही बाटो हिँड्छ, मलाई कुनै मतलब हुँदैन। समदर्शी म बनाएको थियौँ, मलाई चाहिँ पाण्डवप्रति चाहिँ यो आफ्ना नजिकप्रति माइतीप्रति जुन माया छ त्यो मायाको डोरी पनि काटिदिनुहोस् प्रभु। यो माया नै संसारको जाल हो। त्यसैबाट मान्छे अब त्यसैमा बाँधिन्छ। मायाको कस्तो जाल हुन्छ, चक्र हुन्छ भने कोही आफूले मन परेको मान्छेसित भेट हुँदाखेरि उसको हुँदा उन्नति हुन्छ, उसको केही बिग्रिने बित्तिकै दुःख लाग्छ। त्यस कारणले गर्दा यो मोहको बन्धनले पनि मान्छेलाई दुःखै हुने, आखिरी सुख त हुने छैन, संसारमा त सुख त छैन। सुख भन्ने त आनन्द त परमात्मा मात्रै छ। त्यो परमात्माको नजिक हुँदा परमात्माको साक्षात्कार गर्दा मात्रै सुख हुने हो, किनकि सच्चित आनन्द त परमात्मासित छ, भौतिक वस्तुमा त सुख छैन। भौतिक वस्तुमा सुख हुन्थ्यो हामीले हार्मोनियम बजाउन आनन्द आउँछ, बिरामीलाई लडेर त्यही सुनाइदिने भने त उसलाई त झिझो लाग्छ। त्यस कारण त वस्तुमा सुख छैन, सुख भनेको परमात्मा हो, आनन्द स्वरूप हो, वस्तुमा कुनै सुख छैन। त्यस कारण त यो मेरो मोह माया मलाई चाहिँ यो छुटाइदिनुहोस् प्रभु भनेर यसपछि यस्तै कुराकानी चल्दै थियो। उतापट्टि युधिष्ठिर महाराजलाई चाहिँ के विचार लाग्यो भने, ओहो मैले त ठुलो अनर्थ गरेँ, राज्यको लागि मैले चाहिँ यत्रो वंशको 18 अक्षौहिणी सेनाको चाहिँ मतलब ऊ भयो, करोड भनौँ न अहिलेको हिसाब त करोडभन्दा पनि बढी हुन्छ, त्यति धेरै कति ठुलो भयङ्कर अहिलेको जब विश्वयुद्ध हुने भने कस्तो होला त्यस्तै जस्तै साह्रै ठुलो सङ्ख्यामा को क्षय भएको रहेछ। मैले यति मेरो के को लागि गरेँ त, मैले मेरो राज्य सत्ताको लागि मैले यत्रो लडाइँ गरेँ, यो साह्रै ठुलो, आखिरी मैले कसै लड्दिनँ भनेर ठ्याक्कै अड्डी लिएको भए त दाजुभाइ कोही पनि जान्थेन। आखिरी मुख्य कारण त मै नै हो। स्त्रीणाम मत त बन्धुनाम द्रोसो द्रोहो योसा विवथित है, मैले जसका पति छोराहरू कस कसलाई मैले मारेँ भने चाहिँ राजा आफू भएपछि मैले मेरो खटन बिना कोही पनि चलेन। त्यस कारणले गर्दाखेरि मैले सबैको घात गरेँ, मलाई त्यो पापले भतभती पोलेको छ भनेर चाहिँ उहाँले बिलोना गर्न थाल्नु, साह्रै मन दुखाउनु भयो। अनि भगवान्सित भन्नुहुन्छ, नैन यो चाहिँ मैले जुन कल्पतिनत बताएँ, मैले जुन पाप गरेँ यो पाप गर्नलाई, यो पापलाई काट्नलाई यज्ञबाट भयो, अरू कुनै उपायबाट यो हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो मन चाहिँ एकदम चञ्चल भयो, मनमा छटपटी भयो भनेर उहाँले चाहिँ युधिष्ठिर महाराजले भगवान्सित बिन्ती गर्नुहुन्छ। नैनो राज्ञ प्रजा भर्तु स्त्रीणाम मत हतबन्धुना है ऋषिकेशनुतुष्यति। मैले चाहिँ जो सबैको जुन हत्या गरेँ त्यसमा म निमित्त भएर यत्रो हत्याको यिनलाई चाहिँ यज्ञ गरेर अश्वमेध यज्ञ गरेर काटिन्छ भन्ने जुन भन्नुहुन्छ, मलाई यसमा विश्वास लागेन। यथा पङ्किन पङ्काम्ब सुरयाप सुराकृतम भूतत्वम तथैवेकम नयज्ञ मास्टुमर्हति। जस्तै रक्सीले आएको भाँडा, रक्सी राखेको भाँडालाई फेरि रक्सीले धोएर त्यो कहिले पनि चोखो हुन्न। एउटा हत्यालाई मेटेन अर्को हत्या झन् ठुलो। अब अश्वमेध भनेपछि कतिवटा राजालाई जित्ने, कतिवटा मार्ने, हिंसाको जवाब हिंसा हुन सक्दैन। त्यस कारण त मलाई चाहिँ यो अब राज्य 3 अश्वमेध गरेँ तर पनि मलाई चाहिँ वास्तवमा यसरी चित्त भएन, शान्ति भएन, मलाई त शान्ति चाहिँ चाहियो भनेर एकदम भगवान्सित शरण पर्नुभयो। त्यसपछि भगवान्ले अब उहाँलाई लिएर गएर यो ज्ञानका कुरालाई शिक्षा दिनलाई, अरू सबै कुरा ज्ञान सिकाउनुको लागि जाउँ, त्यसो भए अब भीष्म पितामह चाहिँ सरसैयामा हुनुहुन्छ, त्यहाँ जाऊँ भनेर अब अर्को अध्यायमा उहाँ भीष्म पितामहसित शिक्षा लाने प्रसङ्ग अब अर्को भिडियोमा प्रस्तुत गर्नेछु। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।